यहाँहरू 4 दिनदेखिबाट यो कार्यक्रममा सहभागी हुनुभएको छ। आज हामी कार्यक्रमको समापन गर्दैछौँ।
तपाई अहिले हेर्दै हुनुहुन्छ बिप्स मिडिया।
4 दिनमा यहाँहरूले के कति कुराहरू सिक्नुभयो भन्ने कुरा पृष्ठपोषणको रूपमा केही व्यक्तित्वहरूले आफ्ना कुराहरू राख्नुभएको छ। हामीले केही कुराहरू सिकेका छौँ र धेरै सिक्न बाँकी छ भन्ने कुरा यहाँहरूको आएको छ। यहाँहरूको यो सिक्ने क्रम अगाडि जीवनका अन्तिम चरणसम्म बन्दै जाओस्, यही शुभकामना, यही शुभ भाव पनि यति बेला प्रकट गर्न चाहन्छु। प्रथम खुड्किलाको रूपमा यहाँहरू यो कार्यक्रममा सभाहलमा आएर सिक्ने काम गर्नुभएको छ। यो निरन्तर अगाडि बढ्दै गएर यहाँहरू एउटा प्रतिभाशाली व्यक्तित्व बन्नुहुनेछ। आफ्नो भनाइहरू, आफ्ना बाणीहरू प्रभावशाली ढङ्गले चाहिँ समाजमा राख्न सक्नुहुनेछ भन्ने एउटा शुभकामना, शुभभाव पनि यति बेला प्रकट गर्न चाहन्छु यहाँहरूलाई। म यहाँहरूलाई के कुरा चाहिँ जोड्न चाहन्छु भने, हामी सदैव एउटा यस्तो बानीको विकास गरौँ, अभावको भाव, कृतज्ञताको भाव र धन्यवादको भाव। जबसम्म हाम्रो हृदयमा, हाम्रो अन्तर्मनका रङ्गमञ्चहरूमा अभाव र धन्यवाद र कृतज्ञताको भाव प्रकट हुँदैन, हामीले सिकेका हरेक कुराहरू निरर्थक हुन्छन्, व्यर्थक हुन्छन् र हामी अगाडि पनि बढ्न सक्दैनौँ। यो मेरो भनाइ होइन, यो वैज्ञानिक रूपमा प्रमाणित भएका, मनोवैज्ञानिक रूपमा प्रमाणित भएका सिद्धान्तहरू मैले तपाईँहरूलाई यति बेला यहाँ प्रस्तुत गरेको हुँ। त्यो भाव मैले यत्रो वडा नम्बर 2 भरिमा धेरैजना व्यक्तित्वहरू हुनुहुन्थ्यो, यहाँ धेरैजनाले आशा गर्नुभएको थियो कार्यक्रममा सहभागी हुनको लागि। मेरो अहोभाग्य वडा कार्यालयको तर्फबाट यतिका दिदीबहिनी दाजुभाइको बिचमा म यो महत्त्वपूर्ण कार्यक्रममा सहभागी हुन पाएँ। केही कुरा मैले जान्ने अवसर पाएँ, केही कुरा मैले अरू समक्ष राख्ने अवसर पाएँ। यसको लागि कृतज्ञता भाव लिएर अब मैले जानेका कुराहरू, मैले जति जाने यो 4 दिनको बसाइमा जति कुरा मैले जाने सिकेँ, यसलाई अब म सधैँ सधैँ प्रगति गर्दै जान्छु, सधैँ सधैँ म सिक्दै जान्छु र आफ्नो ज्ञानहरू आफ्नो गाउँ टोल समाज परिवारमा गएर प्रवाह गर्छु भन्ने किसिमको भावबाट तपाईँहरू यहाँबाट जानुभयो भने तपाईँहरूको उन्नति प्रगतिका खुड्किलाहरू अझ माथिसम्म जानेछ भन्ने कुरामा म प्राय ढुक्क छु, निश्चिन्त छु। यो कुराको अभ्यास यहाँहरूले कसरी गर्नुहुन्छ? हाम्रो घरमा हात हातमा मोबाइलहरू छन्, ल्यापटपहरू छन्। यहाँहरूले यो एउटा आधारशिला भयो, यी आधारशिलालाई अब टेकेर यहाँहरू माथि जाने हो। युट्युबहरू हेर्नुहोस्, युट्युबमा यस्ता असङ्ख्य असङ्ख्य भिडियोहरू छन्, पब्लिक स्पिकिङ, उद्घोषण सम्बन्धी असङ्ख्य असङ्ख्य भिडियोहरू छन्, गुगलहरू छन्। गुगलमा यहाँले सर्च गर्नुभयो भने यस्ता धेरै कुराहरू यहाँले पाउनुहुनेछ। अब यहाँबाट गइसकेपछि यो नोटलाई यहाँले जति कुरा सिक्नुभएको छ त्यसलाई गएर थन्काइदिनु भयो भने आज भोलि पर्सि एक हप्ता पछाडि यहाँले के सिक्नुभयो, के गर्नुभयो भन्ने कुरा पत्तै पाउनुहुन्न। त्यस कारणले यसलाई गएर यहाँले नोट बनाउनुहोला, घरमा गएर नोट बनाउनुहोला, एउटा छुट्टै उद्घोषण सम्बन्धी भन्ने एउटा कापी तयार गरेर, एउटा नोटबुक तयार गरेर यहाँ सिकेको 4 दिनमा सिकेको कुराहरूलाई त्यसलाई टिप्नुहोला र युट्युबबाट, गुगलबाट, नेटबाट सर्च गर्दै महत्त्वपूर्ण कुराहरू टिप्दै टिप्दै जानुहोला। तपाईँहरूले एक वर्षमा पाउनुहुनेछ, त्यो ठेली भरिनेछ र तपाईँहरू पनि पहिलो सिँढीबाट माथि पुगिसकेको हुनुहुनेछ। त्यस कारणले यो किसिमको अभ्यास यहाँहरूले गरिदिनुहुनेछ भन्ने पनि मैले आशा गरेको छु। हेर्नुहोस् त, यो उद्घोषण तालिम वास्तवमा कार्यक्रम सञ्चालन गर्नको लागि अघि हाम्रो प्रस्तोताज्यूले भन्नुभइसकेको छ, सचिवज्यूहरूलाई विशेष निर्धारण गरेर यो कार्यक्रम गरिएको रहेछ भनेर, तर सबैलाई हुनसक्छ। यो कुराहरू बाई हार्ट गरिदिनुहोस् तपाईँहरूले। कुनै पनि कार्यक्रम जाँदाखेरि हृदयबाट कण्ठाग्र यो कुरा के, यो कुरा कण्ठ हुनु पर्यो। भोलि कुनै ठाउँमा कार्यक्रम गर्न जाँदाखेरि त्यहाँ आएका समस्याहरू यहाँले चाहिँ यो यस्तो फर्म्याटमा हुन्छ भनिदिनु भयो भने त्यो कार्यक्रम सञ्चालन गर्न सजिलो हुनेछ। आसन ग्रहण कण्ठ, आसन ग्रहण पश्चात के कण्ठ हुनु पर्यो। भ्यास वितरण, भ्यास वितरण पश्चात के राष्ट्रिय गान, शोक मन्तव्य, शोक यो होला, त्यसपछि के होला स्वागत मन्तव्य होला, त्यसपछि के होला उद्घाटन होला, त्यसपछि के होला मन्तव्यहरू होला, होइन? त्यसपछि के होला? पुरस्कार सम्मान वितरण के कुराहरू होला, त्यसपछि के होला? समापन होला। यो कुरा चाहिँ कण्ठाग्र हुनु पर्यो, एकदमै यहाँले सम्झिनु पर्यो। र यी कुराहरू यो कसले लेख्नु भएको? यो अत्यन्त राम्रो कुरा। यो सिकाउने क्रममा दुई तिनवटा कुराहरू जोड्नु भयो होला। एउटा उद्घोषण गर्दाखेरि के कुरा ख्याल गर्नुपर्छ, शब्द संयोजन, वाक्य गठन, अनि यहाँले व्याकरणको पनि ध्यान दिनुपर्ने हुन्छ हो। र अर्को हुन्छ उच्चारण। उच्चारण पनि एकदम महत्त्वपूर्ण कुरा हुन्छ यो उद्घोषणको क्रममा। जस्तै यसलाई अध्ययन भन्नुभयो भने गलत भयो, अध्ययन भन्नु पर्यो। जस्तै म वडा अध्यक्ष हो, म वडा अध्यक्ष होइन, यहाँले मलाई अध्यक्ष भन्नुभयो भने म काम नलाग्ने भएँ, होइन? त्यस्तो। अनि अर्को कुराहरू पनि यहाँले ख्याल गर्नुपर्ने छ यो उच्चारणको कुरामा। जस्तै भनिन्छ नि प्रकाश भन्नु पर्यो, हामी प्रकाश भनिदिन्छौँ, प्रकाश हो नि त, होइन? अनि अघि उहाँले एकदमै ध्यान दिनु भइरहेको थियो, अतिथि हो नि, हामी अतिथि भनिदिन्छौँ। अतिथि कुनै तिथि नभइकन अपरझट अकस्मात आएको चिजलाई व्यक्तिलाई के भन्छ? अतिथि। हामी के भन्छौँ बोल्दाखेरि? अतिथि। यो के भए भन्दाखेरि यो उच्चारणहरू भए, होइन? त यस्ता कुराहरू यहाँले उच्चारणमा ध्यान दिनुहुनेछ, व्याकरणमा ध्यान दिनुहुनेछ, वाक्य गठनमा ध्यान दिनुहुनेछ, शब्द संयोजनमा ध्यान दिनुहुनेछ। यो कुराहरू यहाँले सँगै सँगै बिस्तारै बिस्तारै हो सजगताको साथ यहाँले सिक्न सक्नुहुनेछ। मलाई पूर्ण विश्वास छु, मलाई पूर्ण विश्वास छु, गल्ती भयो नि है, वाक्य गठन हेर्नु त यहाँ वाक्यको एउटा व्याकरण गल्ती भयो नि, मलाई पूर्ण विश्वास छ, होइन, म पूर्ण विश्वस्त छु, यो हो नि त, होइन? व्याकरण रूपमा हामीले हेर्दाखेरि त्यस कारणले यी व्याकरणमा पनि यहाँले ध्यान दिनुहुनेछ। र अरू शब्दहरू पनि यहाँहरूको भविष्य यतिमा मात्रै सीमित हुनेवाला छैन। कसैले आफ्नो आफ्नो क्यारियरलाई माथि बढाउन सक्नुहुन्छ। यहाँ सरले भन्नु होला, केही शब्दहरू सुन्नुभयो कि यहाँले आरजे, भिजे, डिजे भन्ने सुन्नुभएको थियो? सरले भ्याउनु भयो कि भएन? समय एकदमै यो एक हप्ताको कार्यक्रम हामीले मिनिमम राख्नुपर्ने थियो हाम्रो एउटा बजेटको हिसाबले। यो कार्यक्रम वास्तवमा विभिन्न वडामा 2 लाख, 1.5 लाख, 1 लाख घटीमा त भएकै छैन, होइन? यही कार्यक्रम गर्न 2 लाख रुपियाँ खर्च गरिरहेको छ विभिन्न वडाहरूले। हामीले 65,000मा यो कार्यक्रम सम्पन्न गरेर गइरहेका छौँ। यो ठुलो एचिभमेन्ट छ, यो लेसन पनि छ नगरपालिकालाई। यो कुरा यति कम बजेटमा हामीले यो कार्यक्रम यहाँ यति बेला हामीले यहाँ सम्पन्न गर्न गइरहेका छौँ, होइन? अब हेर्नुहोस्, आरजे रेडियो जकी, रेडियोमा काम गर्ने व्यक्तिलाई भनिन्छ, भिजे भिडियो जकी, टेलिभिजनमा काम गर्ने व्यक्तिलाई भिजे भनिन्छ, डिजे डिस्को जकी, होइन, पार्टी कार्यक्रम चलाउनेलाई एमसी, एमसी भन्ने शब्द सुन्नुभयो? सुन्नु, मास्टर अफ सेरोमनी, कुनै प्रोग्रामलाई लिड गर्ने व्यक्ति, होइन, उसले दिनभरि एकदम मजाले औपचारिक अनौपचारिक कार्यक्रमहरू हुन्छन्, त्यसलाई लिड गर्ने व्यक्ति एमसी। यस्ता कुराहरूमा अब तपाईँले क्यारियर बनाउन सक्नुहुन्छ। अघि सरले भन्नुभयो, वास्तवमा सिक्ने र सिकाउने भन्ने कुरा हेर्नुहोस्, कोक्रोबाट सुरु भएर शमशान घाटमा अन्त्य हुन्छ सिक्ने भन्ने कुरा। यहाँलाई थाहा छ होला, 102 वर्षको हजुरआमाले 42 किलोमिटर म्याराथन दौड 9 घन्टामा पार गर्नुभएको छ। कल्पना गर्नुहुन्छ, 102 वर्षको हजुरआमाले म्याराथन दौड 9 घन्टामा, 42 किलोमिटर दौड 9 घन्टामा पार गर्नुभएको छ। 90 वर्षको आमा बुवाहरू त कति हुन्छ कति हुन्छ, यस्ता 5 किलोमिटर रोड रेसहरू दौड्यो भने हेर्नुहोस् त, त्यो उमेरमा कसरी सम्भव भइरहेको छ। 80 वर्ष पछाडि आफ्नो बिजनेस सुरु गरेर 80 वर्षसम्म 1 रुपियाँ इन्भेस्टमेन्ट नगरेको मान्छेले 80 वर्ष पछाडि इन्भेस्टमेन्ट सुरु गरेर विश्वमा हजारौँ मान्छेहरू बिजनेस टाइकुन बनेका छन्। त्यस कारण उमेरले हामीलाई कहिले पनि छेक्दैन, हामी सधैँभर सिक्न सक्छौँ। तपाईँहरू टेलिभिजन प्रस्तोता बन्न सक्नुहुन्छ, तपाईँहरू पत्रकार बन्न सक्नुहुन्छ, फ्रिल्यान्सर तपाईँ पत्रकार बन्न सक्नुहुन्छ। यही कुरालाई आधार मानेर अब तपाईँहरूमा एउटा आत्मविश्वास बिल्डअप भएको छ, आत्मविश्वास हृदयमा बनेको छ। अब त्यो आत्मविश्वासलाई अभ्यास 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 अभ्यासको माध्यमले यहाँले अगाडि बढाउन सक्नुहुन्छ। यही स्वभाव, यही शुभकामना यति बेला यहाँलाई मैले प्रकट गर्न चाहेँ र केही टिप्सहरू चाहिँ मैले यहाँलाई दिन चाहन्छु। यहाँहरूको प्रगति भएको छ, तर जति प्रगति हुनुपर्ने हो त्यो भइरहेको छैन। चाहे कार्यक्रम सञ्चालन गर्ने कुरामा होस्, चाहे शुभकामना मन्तव्य दिने क्रममा होस्, चाहे सम्बोधन गर्ने कुरामा होस्। यदि यहाँलाई मञ्चमा आसन गर्ने व्यक्तित्वहरूको नामै थाहा छैन, पदै थाहा छैन भने किन यहाँहरू सोची सोची अर्की अर्की त्यो समयलाई चाहिँ बर्बाद गरेर नाम लिइरहनुहुन्छ? सक्नुहुन्न। यस कार्यक्रमका सभा अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, अतिथिज्यूहरू र उपस्थित सम्पूर्ण व्यक्तित्वहरूमा हार्दिक नमस्कार। सक्यो त यहाँलाई यदि त्यो व्यक्तिको नाम थाहा छैन भने? थाहा छ, कण्ठ छ, अघि मैले थाहा थियो मलाई, मैले सर सबैको नाम मैले भने। यदि मलाई नाम थाहा थिएन भने म भन्नेवाला थिएन, किनभने म आफू हजुरको अगाडि चाहिँ एक किसिमले चाहिँ कन्फ्युजनमा हुन चाहन्थिनँ, होइन? त्यस कारणले यो किसिमको यहाँले चाहिँ अभ्यास गर्नुपर्ने हुन्छ र टिप्सको रूपमा यहाँलाई म अनुरोध गर्न चाहन्छु। जस्तै उदाहरणको लागि तपाईँ एउटा कार्यक्रम सञ्चालन गर्दै हुनुहुन्छ अथवा त्यहाँ तपाईँले शुभकामना मन्तव्य दिन चाहँदै हुनुहुन्छ अथवा स्वागत मन्तव्य दिँदै हुनुहुन्छ। मैले पहिले पहिले प्र्याक्टिस गर्थेँ, अहिले त भ्याउँदैन भ्याउँदैन, गर्नु पर्थ्यो, अहिले पनि आज पनि गरेर आउनु पर्थ्यो, त्यो भ्याएर आउँदैन, एकदम गर्नु पर्थ्यो। त्यसको लागि तपाईँहरूले के गर्नुपर्छ भने यो ठाउँको कल्पना गर्ने हो, यो ठाउँको कल्पना गर्ने, घरमा बसेर यहाँ आउनुभन्दा अगाडि एकछिन आँखा चिम्लेर कल्पना गर्ने हो। यो ठाउँको बोर्डहरू हेर्ने, यो हेर्ने, यो टेबल कुर्सी झ्याल ढोका पङ्खाहरू हेर्ने, त्यहाँ को को मानिसहरू हुन सक्ला सम्भावित मान्छेहरू, त्यो मान्छेलाई पहिले यहाँ यो मस्तिष्कमा तयार गर्ने, पहिले आँखा चिम्लेर। किनभने यो संसारमा घटना दुई पटक घट्छ, यो बुझ्नुहोस्, यो साइन्स बुझ्नुहोस्। यो संसारमा घटना दुई पटक घट्छ, एउटा हाम्रो यो मस्तिष्कमा घट्छ, यहाँ घट्छ घटना, यहाँ घट्छ पहिला, यहाँ नघटिकन बाहिर संसारमा घटना घट्दै गर्दैन, यो बुझ्नु होला। यहाँ घटना घट्छ र यो घटना यहाँ घटिसकेपछि बल्ल त्यसको बाहिर रिफ्लेक्स चाहिँ बाहिरी घटनाहरू हुने, यो हुने हो। अहिले कुराहरू यहाँ हाम्रो घटेको थियो, मेरो दिमागमा यो कार्यक्रम यसरी गर्ने भनेर पहिले यहाँ घटिसकेको थियो र अहिले साँच्चीकै घटिरहेको छ, रियालिटीमा यो भइरहेछ। यसलाई भन्छ रियालिटी मेनिफेस्टेसन भनिन्छ, त्यो भइरहेको छ। त्यस कारणले यहाँले घरमा बस्नुहोस्, म शुभकामना मन्त्री दिन चाहन्छु, स्टेजको कल्पना गर्नुहोस्, हेर्नुहोस्, त्यहाँ पोडियम त्यहाँ होला, त्यहाँ माइक्रोफोन होला, त्यहाँ दर्शक दीर्घमा मानिसहरू बसिरहेका होलान्, उनीहरूले मलाई हेरिरहेका छन्, म उनीहरूभन्दा शक्तिशाली छु, ती सबैको एनर्जीभन्दा मेरो एनर्जी बढी छ भनेर तपाईँहरूले आफैलाई अफर्म गर्नुभयो। त्यसलाई भन्छ अफर्मेसन एन्ड भिजुअलाइजेसन। तपाईँले यो टेक्निक चाहिँ अपनाउनु पर्ने हुन्छ। घरमा गएर म सक्षम छु, म धारा प्रवाहसँग बोल्न सक्छु, म निडर छु, म अभय स्वरूप छु, मलाई कसैसँग डर लाग्दैन भनेर तपाईँले भन्नुलाई चाहिँ अफर्मेसन भन्छ। आफूलाई आफूलाई भन्ने यो अचम्मको साइन्स छ। यो शरीरले तपाईँले जे भन्नुहुन्छ त्यही मान्नुहुन्छ। म क्रोधित छु भने यो हरेक कोषहरू क्रोधित हुन थाल्छ। म शान्त छु भन्यो भने यो शिरदेखि पाउसम्म शान्त हुन थाल्छ। कस्तो विज्ञान छ, कस्तो साइन्स छ। तपाईँले आफूलाई के भन्नुहुन्छ यो शरीरले त्यही ग्रहण गर्न थाल्छ। त्यस कारणले म निडर छु भनेर तपाईँले भन्नुभयो अनि भिजुअलाइजेसन गर्नु, यो सबै कुरा देख्नुहोस्, पहिला आफ्नो दिमागमा यहाँ राख्नुहोस् होइन, अनि यहाँ आएर बोल्नुहोस्। तपाईँले जस्तो देख्नु भएको थियो त्यस्तै यहाँ घटना घट्न जान्छ, तपाईँले त्यो बोल्न जान्नुहुन्छ। त यो अभ्यास तपाईँहरूले चाहिँ घरमा गर्नुहोला। र एउटा अर्को तपाईँहरूको भोइस आउनु भनेको यहाँबाट होइन, यहाँबाट भोइस आउनु होइन, यहाँबाट आउनु पर्यो, पुरै योबाट हो, मूलाधारबाट आउनु पर्यो, हो मूलाधार ठाउँबाट आउनु पर्यो, एनर्जी माथिसम्म यसरी आउनु पर्यो। त्यसको लागि तपाईँलाई टिप्सको रूपमा दिन चाहन्छु म सबैलाई। ओमको अभ्यास गर्नुभएको छ तपाईँहरूले, ओमको अभ्यास गर्नुहुन्छ 9 पटक बिहान बिहान उठ्ने बित्तिकै अथवा यो कार्यक्रममा आउनुभन्दा पूर्व 9 पटक पुरै ओम यसरी यसरी चिम्लिनुहोस्, यसरी राख्नुहोस्, ज्ञान मुद्रामा हात राख्नुहोस्, आँखा चिम्लिनुहोस्, ओम 9 पटक, 9 पटक गर्नुहोस् त तपाईँहरूको बोली कति दमदार भएर तपाईँले कसरी यो प्र्याक्टिस गर्न सक्नुहुन्छ। यो अभ्यास गर्नुहोला बिहान अथवा हरेक दिन बिहान गर्नुहोस्। सक्नुहुन्न भने कमसेकम कार्यक्रममा आउनुभन्दा अगाडि, कार्यक्रम भने मैले हेर्नु त के भने मैले अहिले कार्यक्रम, कार्यक्रम हो होइन, कार्यक्रम, उच्चारणमा हामीले ध्यान दिनुपर्ने हुन्छ होइन। त्यस कारणले तपाईँले त्यो ओमको अभ्यास यहाँले गर्न सुरु गर्नुहोला। यो एउटा टिप्सको रूपमा रह्यो। र एउटा सूत्र छ, टिप्न सक्नुहुन्छ यहाँले, सूत्र छ। त्यो सूत्रको तपाईँले अभ्यास गर्नुभयो भने तपाईँहरूको बोल्ने कला मात्रै होइन, धेरै कुरामा काम लाग्छ। सेभर, SAVER, saver छ। सेभर भन्ने शब्द यहाँले लेख्न सक्नुहुन्छ। यसलाई अभ्यास सधैँ सधैँ अभ्यास गर्नुहोस्। किन मैले भनिरहेको छु, मलाई तपाईँहरू बोलेर के गर्नुहुन्छ मात्रै होइन, समग्रमा यो वडा विकास गर्नु छ, समग्रमा यो नगर, यो धरती, यो विश्व नै हामीले राम्रो बनाउनु परेको छ। तर तपाईँहरू सबै जागरुक हुनुपर्ने छ, तपाईँहरू सबै यो आन्दोलनमा होमिनुपर्ने आवश्यकता छ। यो बोल्ने कुरा मात्रै यहाँ छैन। सेभर साइलेन्सको अभ्यास गर्नुहोस्। एस भनेको साइलेन्स। बिहान उठ्ने बित्तिकै 5 मिनट पुरा मौनमा बसिदिनुहोस्, शान्त साइलेन्स। त्यसपछि अफर्मेसन गर्नुहोस्। दिनभरि के के गर्नुहुन्छ? आज म कोहीसँग रिसाउँदिनँ, म शान्त हुन्छ, म राम्रो काम गर्छु, आज म सबैलाई सहयोग गर्छु, म आफ्नो अन्याय परेको ठाउँमा गएर आफ्नो बुलन्द आवाज त्यहाँ राख्छु। यस्ता कुराहरू तपाईँले त्यो भन्नुहुन्छ आफूलाई भने त्यो अफर्मेसन भयो। अनि अर्को SAV, भी भनेको भिजुअलाइजेसन। त्यो कुरालाई दिनभरि आफूले गर्ने कुराहरूको भिजुअलाइजेसन गर्नुहोस्। यहाँ चित्र बनाउनुहोस्, यहाँ भिडियो आफ्नो दिमागमा भिडियो घुमाउनुहोस्, यहाँ आएर पर्दा बनाउनुहोस्, पर्दामा भिडियो चलिरहेछ, त्यो कुरा तपाईँले भिजुअलाइजेसन गर्नुहोस्। अनि यी भनेको एकदमै महत्त्वपूर्ण एक्सर्साइज। एक्सर्साइज नगर्ने मानिसहरू यो समाजका विडम्बना हुन्, यो समाजका बाधाहरू हुन्, अडचनहरू हुन्। यो कुरा बुझिराख्नुहोस्। यो धरती किन बिग्रिरहेछ भने मानिसहरू एक्सर्साइज गर्दैनन्। एक्सर्साइज नगर्ने मान्छेले यो धरती बिगारिरहेछ। यहाँ भ्रष्टाचार, यहाँ कुशासन, यहाँ अनेक किसिमको बोलबाला जे भएको छ, यहाँ मानिसहरूले एक्सर्साइज नगरेर हो। एक्सर्साइज गर्ने परिपाटी सुरु गर्नुहोस्।
हेर्नुहोस्, खेलाडीहरू कति आत्मविश्वासी हुन्छन्, कति उनीहरू जब खेल खेल्छन् कति आत्मविश्वासी हुन्छन्। जो बिहान उठेदेखिबाट बेलुकासम्म एकदमै निष्क्रिय जीवनशैली बाँच्छन् तिनीहरूले बढी बढी नकारात्मक शब्दहरू, नकारात्मक बाणीहरू, नकारात्मक कुराहरू समाजमा राखिरहेका हुन्छन्। त्यस कारणले एक्सर्साइज थरी थरीका छन्। दौडाउनुहोस्, हिँड्नुहोस्, जिम जानुहोस्, एरोबिक्स, एनारोबिक्स जे जे गर्नु गर्नुहोस्, तर सबैभन्दा संसारमा महत्त्वपूर्ण एक्सर्साइज भनेको योग हो। योग जस्तो आसन जस्तो राम्रो एक्सर्साइज यो संसारमा केही पनि छैन। योग, प्राणायाम र ध्यानको तपाईँहरूले अभ्यास यदि गर्नुहुन्छ भने तपाईँहरूलाई त एनर्जी कहाँबाट आउँछ, कहाँबाट आउँछ। त्यस कारणले यो सूत्र तपाईँले टिप्नुभयो होला। सेभर र आर छ अर्को एउटा महत्त्वपूर्ण कुरा, सबैभन्दा महत्त्वपूर्ण कुरा के थाहा छ? कसले भन्नुभयो? रेस्ट पनि हो। महत्त्वपूर्ण कुरा चाहिँ रिडिङ। यो संसारको, यो अहिले यो आइटीको युगमा सबैभन्दा समस्या यदि कहाँबाट आएको छ भने आजकल मानिसहरू किताब पढ्दैनन्। किताब कुन चरीको नाम हो हामीलाई थाहा छैन। किताब पढ्ने बानी नै छैन हाम्रो। किताब कुन चरीको नाम हो, यति यति इन्फर्मेसनहरू तपाईँको दिमागलाई सबल र सक्षम बनाउने यति यति कुराहरू छन्। त्यो किताब कसैको घरमा छ भने पनि दराजमा छ होला, कसैले त जीवनभर त्यो किताब पढ्ने बानीकै विकास गरेको छैन। अनि हामी पछाडि नपरे को पछाडि पर्ने? किताब पढ्ने बानी गर्नुहोस्। तपाईँलाई कस्तो पुस्तक मनपर्छ, थरी थरीका पुस्तकहरू छन्, कस्तो विषय मनपर्छ त्यो त्यसमा तपाईँले पढ्ने बानी गर्नुभयो भने तपाईँलाई उद्घोषण सम्बन्धी मनपर्छ भने उद्घोषण सम्बन्धी किताब किनेर लिएर आउनु न, पढ्नुहोस् न, घरमा छ त त्यहाँ। सरले त्यही कुरा सिक्नु भएको त नि, त्यही कुरा यहाँ सेयर गर्नुभएको त नि, अरू कुरा के गर्नुभयो उहाँले, कुन कुरा नयाँ बनाउनु भयो र जे छ त्यही कुरालाई उहाँले भनिदिनु भयो। त्यस कारणले सेभर एउटा फर्मुला छ, त्यो सेभरलाई तपाईँले जीवनमा लगाउनु भयो भने, लागू गर्नुभयो भने तपाईँहरूको उन्नति प्रगति हुन कसैले रोक्न सक्ने छैन। यी कुराहरू मैले राख्दै अघि यो तालिम फेरि निरन्तर रूपमा अगाडि जान्छ जाँदैन भन्ने कुरा आउँदै गर्दा हेर्नुहोस्, यो समय सन्दर्भले, यो भाग्यले तपाईँहरू जोडिनु भएको छ। म प्रार्थना गर्छु तपाईँहरूलाई एक हप्ताको अर्को कार्यक्रम दिन पाऊँ, तपाईँलाई अझ सक्षम बनाउन पाऊँ। मलाई यो इच्छा जागृत भइरहेको छ, तर हाम्रा आवश्यकताहरू अनगिन्ती छ, स्रोत साधनहरू कम छन्, होइन? अब हामीले काम गर्नु परेको छ, खानेपानीलाई टार्गेट गरेर काम गर्नु परेको छ, दुईटा विद्यालयलाई काम टार्गेट गरेर काम गर्नु परेको छ, स्वास्थ्य चौकी र प्रहरी चौकीलाई टार्गेट गरेर अनि हामीले काम गर्नु परेको छ। बाल क्लबका बाबु नानीहरूलाई अहिले भर्खर भर्खरै हामीले 9वटै टोलमा बाल सञ्जाल बनाएका छौँ, हामीले वडा कार्य समिति बाल सञ्जाल बनाएका छौँ। ती बालकहरूलाई, ती 18 वर्षसम्मका बाबु नानीहरूलाई हामीले एकदम होनहार यस्ता किसिमको कार्यक्रमहरू गरेर उनीहरूलाई हामीले बनाउनु छ। त्यो हाम्रो अभिभार, त्यो चुनौती हामीलाई छ, त्यो कार्यक्रम हामीले गर्नु छ, यस्तै प्रशिक्षण कार्यक्रम हामीले राख्नु छ भने यहाँहरूलाई पनि जोड्न पाएको खण्डमा फेरि पनि त्यो हाम्रो अभाग्य नै हुन्छ। यहाँलाई पनि जोड्न पाऊँ। यहाँहरूलाई जोडिनुको लागि तपाईँहरू संस्थामा जोडेको हुनुपर्छ। संस्थामा नजोडिएको मानिसहरू तपाईँहरू संस्थामा हुनुहुन्न भने तपाईँहरूलाई हामीले जोड्न सक्दैनौँ। कुनै हामी व्यक्तिवादी भएर कुनै एउटा व्यक्तिलाई बोलाएर यहाँ तालिम दिइरहेका छैनौँ। यहाँ हरेक कुराहरू चाहिँ कोड अफ कन्डक्ट अनुसार काम भइरहेको छ। हामीले वडा कार्य समितिले एउटा निर्णय गरेका छौँ। यहाँ अब धेरै कुराहरू नगर्दै तपाईँहरूले जानेको यो सिपलाई अभ्यास गर्नुहोला र आफ्नो गाउँ टोलमा गएर अरूलाई पनि सिकाउनु होला। सबैजना यहाँ आउने भन्ने कुरा यो चाहिँ अभ्यास त्यति प्र्याक्टिकल हुँदैन। सबैजनालाई लिएर आउने, एक एकलाई यहाँ लिएर आउने अनि सिकाउने भन्ने कुरा सम्भव हुँदैन। आफूले जानेको कुरा आफ्नो कार्य समितिमा गएर आफ्नो साथीभाइहरूलाई चाहिँ सेयर गर्ने, होइन, सिकाउने। त्यहाँ पनि एक दिनको राख्नु न बिहान कार्यक्रम, हामी यस्तो यस्तो कुरा सिकेको थियौँ, आउनुहोस् यसरी कार्यक्रम गरेर कार्य समितिमा गर्नुहोला, आमा समूहमा गएर गर्नुहोला, टोल विकास संस्थामा गर्नुहोला, सहकारीमा गर्नुहोला। सहकारी संस्था आज त्यो नानी आउनु भएको छैन हाम्रो साझा यो ए नानी अस्ति नै होइन कार्यक्रम गर्दा कति अप्ठ्यारो परेको थियो, त्यो टार्गेट गरेर उहाँलाई चाहिँ त्यो ल्याइएको छ। अस्ति नै हाम्रो यहाँ रामकला हाम्रो सहकारीको कार्यक्रम गर्ने बेलामा कार्यक्रममा यति अप्ठ्यारो परेको थियो, त्यो हरिचरण सर अब अध्यक्षज्यू आउनुभएको छ स्वयं, उहाँले गएर अध्यक्षज्यूलाई चाहिँ सचिवज्यूलाई चाहिँ के गर्नुहुन्छ, तयार गर्नुहुन्छ, डेभलप गर्नुहुन्छ। आखिरी त्यो कार्यक्रम चलाउनु फेरि उहाँले होइन, त्यो कार्यक्रम चलाउनु फेरि सचिवै चाहियो। यो पनि यहाँले सिक्नुभयो होला। कुनै पनि कार्यक्रमको सभा अध्यक्षता त्यो संस्थाको अध्यक्ष हुन्छ, उपाध्यक्षले स्वागत मन्तव्य दिनुहुन्छ, सचिवले कार्यक्रम चलाउनुहुन्छ। यो कुरा हो नि त फर्मेट यहाँलाई थाहा होला। त्यस कारणले आफ्नो सचिवलाई गएर र सहकारीको चाहिँ मैले के भनेको थिएँ भने अध्यक्ष वा त्यो संस्थाको चाहिँ कार्यक्रम कसले चलाउने हो, वार्षिक साधारण सभा हुँदा विभिन्न कार्यक्रममा कसले चलाउने हो, त्यो व्यक्तिलाई छानेर भनेको थिएँ। तपाईँ त यसबाट आउनुभएको होला होइन, मैले त्यहाँको अध्यक्षजीलाई फोन गर्दा होइन, अनि उहाँलाई त्यसरी उहाँ अध्यक्ष आउनुभयो, यो भइहाल्यो। आमा समूहको अध्यक्ष वा सचिव बनेको थिएँ। अनि यसरी व्यक्तित्वहरू यहाँ छानेर आउनुभएको छ। तपाईँहरूले अब गएर आफ्नो कार्य समितिमा यो कुरा आफूमा मात्रै सीमित नराखिकन, यो ज्ञानलाई हस्तान्तरण गर्नुहोला। यो ज्ञानलाई तपाईँले हस्तान्तरण गर्नुभयो भने तपाईँको ज्ञान वृद्धि हुन्छ कि तपाईँले ज्ञानलाई लुकाएर राख्नु भने तपाईँको ज्ञान ह्रास हुन्छ। यो कुरा विज्ञान बुझ्नुहोला। जति तपाईँले बोल्न थाल्नुहुन्छ, दिन थाल्नुहुन्छ, त्यति तपाईँले प्राप्त गर्नुहुन्छ। यो कुरा भन्दै अघि मैले दिएका टिप्सहरूलाई पनि याद गर्दै यो कार्यक्रम आफ्नो विविध घरका घरायसी कामहरूलाई सबैलाई त्यागेर बिहानदेखि नै यहाँ आएर आजको दिनै मारेर तपाईँहरू 4 दिनदेखिबाट यहाँ उपस्थित हुनुहुन्छ। तपाईँ सबै सबै वडावासीहरूलाई, तपाईँ सबै सबै विभिन्न सङ्घ संस्थाबाट आउनुभएका व्यक्तित्वहरूलाई वडा कार्यालयको तर्फबाट धेरै धेरै धन्यवाद ज्ञापन गर्दै हेर्नुहोस्, यो उद्घोषण एउटा न्यु मात्रै हो। हामीले धेरै कार्यक्रम गरेका छौँ, धेरै कार्यक्रम गरेका छौँ। हामीले योगका कार्यक्रमहरू गरिरहेका छौँ। योग के भइरहेछ, योगको कार्यक्रम तपाईँ गाउँ टोल टोलमा गएर हामीले गरिरहेका छौँ, त्यो के भइरहेछ। महिला फुटबल, महिला भलिबलका कार्यक्रम गरिरहेका छौँ, रोड रेसहरू गरिरहेका छौँ, ब्याडमिन्टन, टेबल टेनिसहरू गराइरहेका छौँ। त्यो कार्यक्रमहरू के भइरहेको छ। अब भविष्यमा पनि तपाईँहरूलाई नि हामीले रोड रेस गर्ने भनेर बोलायो भने तपाईँहरू मध्ये दुईजना मात्रै आउनुभयो भने योभन्दा खल्लोपन के हुन्छ? रोड रेस वडाले गर्न लाग्छ भने जाउँ त हामी सबै। तपाईँहरू त समाज परिवर्तन सम्भावको, तपाईँहरू भविष्यको जननिर्वाचित हुने व्यक्तित्वहरू हो, सङ्घ संस्था हाँक्ने व्यक्तित्वहरू हो। अब तपाईँहरू चाहिँ मैले उद्घोषण लिइहालेँ, मैले बोल्न आइहाल्यो, अब वडामा रोड रेस गरोस् कि भलिबल गराओस् कि फुटबल गराओस् कि योग गराओस्, म किन जाने त्यहाँ भन्नुभयो भने तपाईँहरूको व्यक्तित्वको ह्रास हुन्छ। तपाईँहरू आइदिनु पर्यो। यो एउटा सक्नुहुन्छ भने परमेश्वरलाई अनुरोध गर्न चाहन्छु, यो यतिको एउटा चाहिँ ग्रुप खडा गरिदिनु होला। या ग्रुपमा सेयरहरू, नलेजहरू सेयर गर्ने कार्यक्रमहरू गर्ने, अरू कुरा हाम्रो सरसफाइको कार्यक्रम गर्नु छ। वडाभरि वडाको बिजोग छ, फोहोरै फोहोर छ वडा, त्यो वडालाई सफा गरिदिने कसले? हामी सबै अर्कालाई मात्रै औँला देखाउँछौँ, यो तिनवटा औँला बिर्सिन्छौँ, कसले गरिदिने? सरसफाइका कुराहरू छन्, विविध किसिमका कार्यक्रम गर्नु छ। अनि यो वडाको जब 1.5 करोड छ, त्यो 1.5 करोडले हेर्नुहोस् गर्नुपर्ने काम कति छ कति छ। हामीले करोडौँ करोडको काम गरेका छौँ, यहाँ करोडको करोडको पिचहरू बनाइरहेका छौँ, हामीले सडकहरू निर्माण गरिरहेका छौँ। तर यो किसिमका व्यक्ति अनि समुदाय रूपान्तरण गर्ने किसिमका सकारात्मक कार्यक्रमहरूको लागि हामीले बजेट अब छुट्याउने नछुटाउने। पिच गर्नलाई हेर्नुभयो, ऊ यो पिच 5 लाख रुपियाँ, उयो यता त्यहाँ छ नि, त्यो पिच बनाउन कति लाग्यो थाहा छ? 5 लाख रुपियाँ। राज्यको तपाईँले दिएको ट्याक्स जब यति पिच बनाउनलाई लागि 5 लाख रुपियाँ, पिचको लागि हामीले वडाको जब त्यो 1.5 करोडबाट पिच बनाउनलाई 5 लाख खर्च गर्ने, त्यो 5 लाखले किसानको फिल्डमा, शिक्षाको फिल्डमा, स्वास्थ्यको फिल्डमा खर्च गर्न पाएको भए हामीले कति राम्रो गर्न सक्थ्यौँ होला। पिच पनि चाहिएको छ, तटबन्धन पनि गर्नु परेको छ, तर यति बनाउनु पऱ्यो भने 5 लाख रुपियाँ हेर्नुहोस्। अनि हामी यो वडाको बजेटबाट यस्ता किसिमको बजेट विनियोजन गर्न थाल्यो भने हामीले अरू इन्डिकेटरमा कसरी डेभलप गर्न सक्छौँ? त्यस कारणले हामीले प्रदेशबाट, सङ्घबाट बजेटहरू लिएर यहाँ काम गर्नुपर्ने छ। करोडौँ काम भएको छ वडामा, करोडौँ करोडौँ काम भएको छ। तपाईँलाई थाहा छैन यो कुरा, तपाईँलाई आज मैले सेयर गरेँ यो कुरामा। अब अर्को यो वर्ष 81-82 पनि करोडौँ करोडौँ बजेट आइरहेको छ हाम्रो वडामा केन्द्रबाट। त्यो बजेटहरूले काम गर्ने हो। हाम्रो वडाको जब 1.5 करोडले पिच बनाउने, ढलान गर्ने भनेपछि अरू मानवीय मूल्य मान्यताको फिल्डमा हामीले कहिले काम गर्ने? त्यस कारण त्यो बजेटहरू त्यस्ता क्षेत्रमा चाहिँ हामीले लगानी गर्नुपर्छ भन्ने मेरो व्यक्तिगत धारणा हो। अब तपाईँहरूको धारणा के हुन सक्ला? अब निकट भविष्यमा हामी बजेट तयार गर्दैछौँ, तपाईँहरूसँग पनि हामीले लिँदैछौँ त्यो कुराहरू। त्यही कुराहरूमा पनि तपाईँहरूको एकदमै प्रत्यक्ष सहभागिता रहनेछ भन्ने एउटा भावका साथ यो 4 दिने उद्घोषण तथा क्षमता अभिवृद्धि प्रशिक्षण कार्यक्रममा सहभागी भइदिनु भएकोमा तपाईँहरू सबैलाई धन्यवाद। प्रशिक्षकज्यूलाई विशेष विशेष धन्यवाद र बिप्स मिडिया प्रालिका पत्रकार विपिन शर्मा आचार्यज्यू लगायत सबै सबैलाई धन्यवाद ज्ञापन गर्दै यो कार्यक्रम यही समापन भएको हार्दिक निवेदनका साथ म आफ्नो बाणीलाई विराम दिन चाहन्छु। धन्यवाद, नमस्कार।
तपाईँ अहिले हेर्दै हुनुहुन्छ बिप्स मिडिया।